जय गोर्खा। र विशेष गरी देश विदेशमा रहनुभएका हाम्रो स्वाभिमानी दाजुभाइ दिदीबहिनी गोर्खा सन्तानहरूलाई नमस्कार, जय गोर्खा। र विशेष गरी यो भिडियो बनाउनुको कारण, सामाजिक सञ्जालमा आउनुको कारण, मिडियामा आउनुको कारण चाहिँ के हो भन्दाखेरि है, गोर्खा छोरा मन घिसिङज्यूले जुन प्रकारको एउटा कालो झन्डालाई लिएर एउटा अभियान चलाइरहनु भएको छ है, हामी दिल्लीमा रहने स्वाभिमानी गोर्खा हामी उहाँको जुन चाहिँ यो अभियानलाई है हृदयबाट समर्थन जनाउँदछौँ। र विशेष गरी यो भिडियो मार्फत हामी केन्द्र सरकारलाई पनि अपिल गर्न चाहन्छौँ। केन्द्रमा बसेको भाजपा सरकारलाई पहाडको जनताले 20 साल चार चारपल्ट बहुमत भोट दिएर है केन्द्रमा एमपी चुनेर पठाएकै हो। केन्द्र सरकारले पनि, केन्द्रमा बसेको भाजपा सरकारले पनि आश्वासन दिएको हो, पहाड तराई डुवर्समा बसोबास गर्ने गोर्खाहरूको लागि उहाँहरूले स्थायी राजनीतिक समाधान गर्छौँ भनेर उहाँहरूको जुन चाहिँ सङ्कल्पपत्रमा लेखेका छन् है, उहाँहरूले चार चारपल्ट एमपी दिएर बहुमत भोटले जिताएर पठाउँदा पनि आजसम्म उहाँहरूले पिपिएस के हो त त्यसको डायलग ओपन गर्नु सकेको छैन। र यो भिडियो मार्फत है चाँडोभन्दा चाँडो केन्द्रमा बसेको भाजपा सरकारले गोर्खा जातिलाई दिएको आशा, विश्वास अनि जुन चाहिँ वादा गरेको छ, वचन दिएको छ, त्यो चाँडोभन्दा चाँडो त्यो वचन पुरा गर्ने अनि जति पनि हाम्रो स्वाभिमानी गोर्खाहरू छ है, उहाँहरूले पनि एउटा मन घिसिङज्यूले जुन चाहिँ एउटा कालो झन्डा अभियानलाई लिएर एउटा जातिको हित, जातिको निम्ति, एउटा माटोको निम्ति, गोर्खाल्यान्डको निम्ति, आफ्नो स्वाभिमानको निम्ति जुन प्रकारको उहाँले एउटा लडाइँ लड्ने एउटा है अभियान चलाइरहेको छ, हामीलाई आशा छ सबै एक सूत्रमा बाँधेर, एकताको सूत्रमा बाँधेर हाम्रो अस्तित्वको लडाइँ लड्ने अनि आफ्नो जातिको सुरक्षा प्रदान गर्ने, एकताको सूत्रमा बाँध्यौँ भने हामीले अवश्य पनि लक्ष्य हासिल गर्न सक्नेछौँ। आजसम्म केन्द्र सरकारले हामीलाई केवल आश्वासन दिएको छ, अब चाँडोभन्दा चाँडो मन घिसिङज्यूले उहाँले एउटा अल्टिमेट पनि दिनुभएको छ। 5 अप्रिल 2025सम्म चाहिँ केन्द्र सरकारले कुनै न कुनै है एउटा संवैधानिक अधिकार दिएर गोर्खालाई न्याय दिनुपर्छ भन्ने उहाँले टेक राख्नु भएको छ। र अवश्य हामीलाई विश्वास छ केन्द्र सरकारले अवश्य पनि गोर्खाहरूलाई न्याय दिनेछ। किन भन्दाखेरि उहाँलाई हामीले चार चारपल्ट एमपी बहुमत भोटले जिताएर हामीले केन्द्रमा पठाएको हौँ। र यति भन्दै हामी स्वाभिमानी गोर्खा आशा साँच्दै है, जति पनि अब अन्तमा फेरि पनि म भन्न चाहन्छु, जति पनि हाम्रो गोर्खाहरू हुनुहुन्छ, गोर्खा दाजुभाइ दिदीबहिनी आमा बाबा जति पनि देश विदेशमा छरेर बस्नुभएको छ र मन घिसिङ अध्यक्षको जुन चाहिँ यो निर्णयलाई तपाईँले पनि सिरोपर राखेर है साथ दिनुहुन्छ भन्ने हामी आशावादी रहँदै र यो सानो हाम्रो यो भिडियो कन्फरेन्सलाई यही समाप्त गर्दछु। जय गोर्खा।
जय गोर्खा।
जय गोर्खा।